हेलो, नमस्ते, म उमेश रौनियार। आज हामी कुरा गर्दैछौँ हाम्रो करेन्ट इस्युमा, लाइक अब भारत र पाकिस्तानको वार एउटा स्टार्टिङको इन्डिकेसन भएको छ। अब यो कुन लेभलसम्म जान्छ we are not sure, होइन? तर यसको चाहिँ असर हाम्रो औषधि सप्लाईमा कतिसम्म हुनसक्छ। हालाकि धेरै कुरामा चाहिँ नि सप्लाईमा फरक पर्न सक्छ, तर हामी फोकस गर्छौँ औषधिको सप्लाईमा मात्रै आज। अब मान्नुहोस् यो भारत पाकिस्तानको युद्ध अलिकति ठुलै रूपमा लियो भने गयो भने तपाईँहरू सम्झनुहोस्, हामी नाकाबन्दी हुँदाखेरि कस्तो भएको थियो, भारतले नाकाबन्दी गर्दाखेरि कस्तो भएको थियो, कोभिडको बेलामा हामीले कुन किसिमले म्यानेज गरेका थियौँ पर्सनली, सरकारबाट त के भयो थाहा छैन, होइन? अनि अहिले जुन सिचुएसन यदि भारत पाकको युद्ध एकदमै एक्सक्लेट भयो भने अलिकति अप्ठ्यारो त नेपाललाई अलिकति के धेरै अप्ठ्यारो पनि हुनसक्छ। अब यसले कहाँ कहाँ कसरी कसरी असर गर्छ, सबभन्दा पहिला म कोभिडवाला इक्जाम्पल दिन्छु। कोभिडको बेलामा मान्छेमा एउटा रुमर भयो औषधि आउँदैन। अब त्यो रुमरले गर्दाखेरि के भइदियो भने मान्छेले 3 महिनादेखि 6-6 महिनाको औषधि किनेर घरमा राखिदियो। सो अल अफ सडन मार्केटमा स्टक आउट भयो, होइन? मान्छेले सोचेकै थिएन त्यत्रो डिमान्ड अल अफ सडन बढ्छ। अब अहिले यो पनि सिचुएसनमा प्यानिक कन्डिसन क्रिएट भयो भने मान्छे फेरि त्यो चाहिँ रिपिट गर्न सक्छ। अब रह्यो हाम्रो एभाइलेबल स्टक मेडिसिनको बारेमा। अब जनरल प्रोडक्ट्सहरू जुन छ हाम्रो नेपाली उद्योगले पनि म्यानुफ्याक्चर गरिरहेको छ, इन्डियाबाट पनि सर्टन लेभल इम्पोर्ट हुन्छ। अब इम्पोर्टको कुरा गर्ने हो भने हाम्रो करिब करिब 40 to 50% drugs, होइन? अब त्यसमा लाइफ सेभिङ ड्रग्स पनि छ, भ्याक्सिन पनि छ, होइन, इन्सुलिन वगेरा छ, धेरै कुराहरू छ जुन कि नेपालमा उत्पादन हुँदैन। ती कुराहरू चाहिँ नि अब भन्नुहोस् 50% औषधिको चाहिँ आयात बन्द हुन सक्छ। त्यो कन्डिसनमा हामीले गाह्रो हुन सक्छ। तर अर्को तरिकाले हेर्ने हो भने हामी कुनै पनि कम्पनीको स्टक नेपालमा, इन्डियन कम्पनी होस् या नेपाली कम्पनी होस्, 3 महिना घटी त बजारमा स्टक छँदै छैन, नम्बर 1। नम्बर 2, प्रोडक्सन क्यापेसिटी हेर्ने हो भने नेपाली औषधि उद्योगले अहिले पनि उनीहरूसँग जहिले पनि 6 महिनासम्मको र मेटेरियल प्याकिङ मेटेरियलहरू करिब करिब स्टक हुन्छ। सो त्यो पनि पार्ट क्लियर भयो। प्रब्लम कहाँ आउँछ भन्दाखेरि हामीले लाइफ सेभिङ ड्रग्स जुन छ, इन्सुलिन भयो, तपाईँको भ्याक्सिन भयो, अरू हायर एन्टिब्याक्टेरियल इन्जेक्सन्सहरू भयो, यहाँ चाहिँ नै हामीलाई समस्या हुनसक्छ। क्यान्सरको औषधिहरू थुप्रै छन्, होइन? यदि हाम्रो युद्ध, यो भारत पाकिस्तानको युद्ध यदि चाहिँ सिरियस रूपमा अगाडि बढ्यो भने हामीले यहाँ असर गर्न सक्छ। अब किन कसरी असर गर्न सक्छ भन्दाखेरि तपाईँ सोच्नुहोस्, हाम्रो यो वार चाहिँ एकछिनको लागि धेरै भयो भने हामी जुन इन्डियामा डिपेन्डेन्स छौँ, अघि मैले भने, त्यसले सिधा स्टेट वे असर पार्छ। अर्को कुरा चाहिँ हाम्रो सप्लाई चेन डिस्टर्ब हुन्छ। अब सप्लाई चेन कसरी डिस्टर्ब हुन्छ भन्दाखेरि तपाईँको आउने रुट जुन छ, रोडको रुट छ, इन्डियाबाट आउने रोडको रुट छ, त्यो चाहिँ बोर्डर मान्नुहोस् कि इन्डियन गभर्मेन्टले बोर्डर सबै लक गरिदियो त त्यहाँ हामी त धेरै ठुलो समस्यामा पर्न सक्छौँ। तपाईँले अब ट्रान्सपोर्टेसनको कुरा गरेँ मैले, अब फ्युएलको कुरा गरौँ। फ्युएल भएन भने गाडीको चल्छ कसरी, होइन? That also creates problem, होइन? अब अल्टिमेटली वार चाहिँ ठुलो भयो भने प्रायोरिटाइज के हुन्छ भन्दाखेरि मिलिट्रीको। अब मिलिट्रीले चाहिँ औषधि हामी एक्सपोर्ट गर्न सक्दैनौँ भन्न पनि सक्छ, या हामीलाई पनि बढी चाहिन सक्छ। सो यो एउटा पक्ष भयो हाम्रो सप्लाई चेनको। अब त्यसको रिपर्कसन हाम्रो कसरी आउँछ, रिपर्कसन भन्दाखेरि अब ब्ल्याक मार्केटिङ पनि सुरु हुन्छ, मान्छेहरू नचाहिने काम पनि गर्न सक्छ, होइन? अब नेपाल हामी हेर्ने हो भने कोभिडबाट यदि हामीले सबक लिएका छौँ, हाम्रो भारतले नाकाबन्दी गरेको बेलाको सबक लिएका छौँ भने सरकार कति चनाखो छ, प्रोएक्टिभ छ, उसले कति होमवर्क गरेको छ थाहा छैन, होइन? तर 3 महिनासम्म हामीलाई कुनै समस्या हुँदैन। 6 महिनापछि हामीलाई यदि वार एकदमै चर्कियो भने केही हदसम्म हामीलाई समस्या सुरु भइहाल्छ। र चाहिने यसमा यदि गभर्मेन्टले चाह्यो भने ती अत्यावश्यक औषधिहरू फिल्टर गरेर हामीलाई कति चाहिन्छ भनेर एउटा एस्टिमेट गरेर एक्सपर्टिज राखेर त्यसको भण्डारण अहिलेदेखि नै गर्न सक्यौँ भने मलाई लाग्छ नेपालीहरूलाई, हामी नेपालीलाई औषधिको सर्टेज हुन सक्दैन एटलिस्ट 6 मन्थसम्म। सो त्यस कारणले अनावश्यक रुमरमा नजाउँ। हामी चाहिँ नि आफ्नो जति जुन युजुअल औषधि किन्ने जुन बानी छ त्यसैमा बसौँ होइन। 3 महिना 6 महिनाको स्टकिङ गरेर कोभिड जस्तो नगरौँ होइन। सबैले औषधि पाउनुपर्छ। र आजको लागि यति भन्दै नमस्कार।